Hello, good evening everyone. हामीले यो च्याप्टर 3 एकाउन्टिङ प्रोसेसको सुरुवात गर्दै गर्दै थियौँ र यसमा सबभन्दा पहिला हामीले के हेर्दैछौँ त भन्दाखेरि हिजो चाहिँ हामीले टाइप्स अफ एकाउन्टको बारेमा छलफल गरेर त्यसको रुल्स, डेबिट क्रेडिटको रुल्सहरू छलफल गरेको थियौँ र त्यसपछि हामीले जर्नल इन्ट्रीको लागि नर्मल के के ट्रान्जेक्सन आउँछ, रेगुलर आउने ट्रान्जेक्सनहरूलाई छलफल गर्दै थियौँ। त्यसमा हामीले हिजो तिनवटा ट्रान्जेक्सनहरूलाई छलफल गऱ्यौँ। सुरुमा बिजनेस स्टार्टेडको कुरा हेऱ्यौँ, त्यसपछि ओपन ब्याङ्क एकाउन्ट र डिपोजिट गर्ने कुरा हेऱ्यौँ र त्यसपछि पर्चेज गुड्स र सेल्स गुड्स सबभन्दा इम्पोर्टेन्ट ट्रान्जेक्सन चाहिँ हो है त्यो। फेरि पर्चेज गुड्स, सेल्स गुड्स भनेको सबभन्दा बढी रिपिट हुने, सबैभन्दा बढी इम्पोर्टेन्ट ट्रान्जेक्सनमा पर्छ। र त्यही अब पर्चेज गुड्स र सेल्स गुड्सको अर्को सिक्वेन्स, त्यसको अर्को पार्ट, त्यसकै अर्को पार्ट चाहिँ के हुन्छ त? गुड्स रिटर्न भन्ने हुन्छ, सामान फिर्ता गर्ने। र सामान फिर्ता गर्ने भन्दा दुईवटा अर्थ लाग्छ यसमा। दुईवटा अर्थ कसरी लाग्छ त भन्दाखेरि हामीले सामान फिर्ता गर्ने भनेपछि सामान फिर्ता आउने हो कि सामान फिर्ता दिने भन्ने हुन्छ। दुईटा कुरा हुन्छ। सामान फिर्ता दुईटा हुन्छ। यदि हामीले सामान किनेर ल्याएको छौँ र किनेर ल्याएका सामानमा कहिलेकाहीँ कुनै डिफेक्टहरू देखियो, कुनै सामान बिग्रेको पर्यो, डेट एक्सपायर भएको पर्यो, हामीले भनेको भन्दा साइज कलर अर्कै पर्यो अथवा विविध कारणहरूले सामान फिर्ता गर्नुपर्ने आवश्यकता पर्छ कहिलेकाहीँ। र फिर्ता गर्ने भनेको जहाँबाट किनेर ल्याएको थियो त्यही पसलमा लगेर त्यो सामान फिर्ता दिने। सबै फिर्ता दिने होइन, केही सामान ल्याएको मध्ये कुनै कुनै बिग्रिया हुन्छ, सबै त त्यस्तो बिग्रिया पर्दैन। त्यसले गर्दा कुनै सामानहरू त्यसरी फिर्ता गर्नु छ भने त्यसलाई गुड्स रिटर्न भन्छ। अथवा हामीले कस्टमरलाई सामान बेचेको सामान पनि त त्यस्तै हुनसक्छ कहिलेकाहीँ, र त्यो कस्टमरले हामीलाई सामान फिर्ता ल्याइदियो भने चाहिँ त्यसलाई चाहिँ सेल्स रिटर्न र सामान फिर्ता अरूलाई किनेको ठाउँमा दियो भने पर्चेज रिटर्न गरेर दुई प्रकारको रिटर्न हुँदो रहेछ। ल हेर, दुई प्रकारको रिटर्न के हुँदो रहेछ त? एउटा पर्चेज रिटर्न, अर्को सेल्स रिटर्न। कसरी चिन्ने? कहिलेकाहीँ हामीलाई क्वेसनले गुड्स रिटर्न लेख्दै हुन्छ, चिन्नुपर्ने हुन्छ। त्यो चिन्ने दुई तिनवटा तरिका छ। एउटा भनेको यो रिटर्न पछाडि टु लेखा हुन्छ नि, यो रिटर्न टु भनेर हामीलाई केही नाम दिएको हुन्छ अथवा क्रेडिटर सप्लायर्स भन्ने हुन्छ। हो, त्यो रिटर्न पछाडि टु, रिटर्न टु भनेको छ भने त्यो के रहेछ त? अरूलाई दिने रहेछ। अरूलाई दिने भनेपछि पर्चेज रिटर्न, अरूबाट किनेर ल्याउने पर्चेज र उसैलाई दिने पर्चेज रिटर्न। त्यसै गरी रिटर्नमा फ्रम अथवा बाई लेखेको देखियो भने त्यहाँबाट हामीले के बुझ्छौँ त? त्यो चाहिँ सेल्स रिटर्न रहेछ भनेर हामी बुझ्छौँ। यसरी रिटर्न टु, रिटर्न फ्रम र बाई त्यसबाट पनि चिन्न सकिन्छ भने अर्को कुरा भनेको यो के हो त? रिटर्न हुनको लागि पहिला त्यसको मेन ट्रान्जेक्सन पर्चेज अथवा सेल्स हुनु पर्यो। पर्चेज नै नभई पर्चेज रिटर्न त हुँदैन नि। सामान किनेरै ल्याएको छैन अनि हामीले सामान फिर्ता दिन सक्छौँ र? सामान फिर्ता दिनको लागि पहिला किनेर ल्याएको हुनु पर्यो। भनेपछि पर्चेज भन्ने ट्रान्जेक्सन नआइकन पर्चेज रिटर्न हुन त सम्भव छैन। सेल्स भन्ने ट्रान्जेक्सन नआइकन सेल्स रिटर्न हुने सम्भावना छैन। त्यसैले त्यो पर्चेजलाई हेरेर पर्चेज रिटर्न चिन्न सकिन्छ र सेल्सको नाम हेरेर सेल्स रिटर्न चिन्न सकिन्छ। कसरी त भन्ने कुरा अलिक छलफल गरौँ। जस्तो हो, पर्चेज रिटर्न चाहिँ के रहेछ त? पर्चेज गुड्सको एउटा अपोजिट ट्रान्जेक्सनको रूपमा हामीले लिन सक्छौँ। यो चाहिँ पर्चेज गुड्ससँग रिलेटेड छ, तर के छ फेरि अपोजिट पनि छ। रिलेटेड बट अपोजिट भन्छ क्या। पर्चेज गुड्ससँग रिलेटेड तर अपोजिट ट्रान्जेक्सन हो। त्यसैले हामीले रिभर्स इन्ट्री गर्नुपर्छ। पर्चेजको भन्दा ठ्याक्कै रिभर्स इन्ट्री गर्नुपर्छ। हामीले हिजो पर्चेजको इन्ट्रीमा के गरेका थियौँ? पर्चेज एकाउन्टलाई डेबिट गरेर त्यसको नामलाई चाहिँ क्रेडिट गरेका थियौँ। जोसँग पर्चेज गरिन्छ त्यो सप्लायर्सको नामलाई हामीले के गरेका थियौँ? क्रेडिटमा लेखेका थियौँ। जस्तो purchase goods from Rubin on credit भन्यो भने यसको जर्नल इन्ट्री के हुन्छ होला? पर्चेज गुड्स फ्रम रुबिन भन्यो भने purchase account debit to Rubin's account लेखिन्छ नि, होइन त? यो त हिजो हामीले सिकेको कुरा भयो। अब यसैमा हामीलाई गुड्स रिटर्न टु रुबिन भन्यो हेर, त्यही नाम दोहोरेर आउँछ है। किन्दाखेरि फ्रम भनेर जे नाम दिएको हुन्छ नि, किन्दाखेरि फ्रम भनेर जे नाम दिन्छ त्यसैलाई रिटर्नमा टु लेखेको छ भने त्यो पर्चेज रिटर्न भयो। किनभने यो रुबिन, फ्रम रुबिन भन्ने कुरा पर्चेज गुड्ससँग जोडेर आएको नाम हो नि त। पर्चेज गुड्स भन्ने वर्डसँग जोडेर के आयो? फ्रम रुबिन आयो। त्यही रुबिन चाहिँ गुड्स रिटर्नमा आयो भने त्यो पर्चेज रिटर्न हो। यसकै अपोजिट ट्रान्जेक्सन गर्ने। अब यसलाई रिभर्स गराइदिउँ, यसलाई रेसिप्रोकल जस्तो एउटा रिभर्स गराइदिउँ। यो रुबिन्स एकाउन्ट माथि डेबिटमा गयो, पर्चेज रिटर्न तल क्रेडिटमा आयो। तर क्रेडिटमा आएर लेख्दाखेरि त्यसलाई पर्चेज मात्रै लेख्ने होइन, पर्चेज रिटर्न एकाउन्ट, रिटर्न भन्ने वर्ड चाहिँ थप्नु पर्यो। क्रेडिटमा त ल्याउने, तर के गर्नु पर्यो? रिटर्न भन्ने वर्ड थपेर ल्याउनु पर्यो। यसरी पर्चेजको ठ्याक्कै इन्भर्स इन्ट्री गर्ने, रिटर्न गर्ने उल्टो गर्ने, तर रिटर्न भन्ने वर्ड थपिदिनु पर्यो पर्चेजको पछाडि। भनेपछि त्यो नामबाट पनि चिन्यौ नि। जस्तो हेर त, त्यो नाम रिपिट भएर आएपछि चिनिँदो रहेछ क्या। रुबिन भन्ने नाम यहाँ रिपिट भएर आयो।
त्यसैले यो रुबिन चाहिँ माथि पर्चेज भन्ने वर्डसँग छ, त्यसैले यो के रहेछ, यो रिटर्न चाहिँ पर्चेज रिटर्न रहेछ भन्ने कुरा चिनियो। यो गुड्स रिटर्न चाहिँ पर्चेज रिटर्न रहेछ भन्ने चिनियो यसरी। यो पर्चेजको पर्चेज रिटर्न, त्यही भएर हामीले लेख्दाखेरि यसरी पर्चेज रिटर्न भनेर लेख्ने। अब हामीले यसलाई अपोजिट ट्रान्जेक्सन गर्ने त भन्यौँ, तर कहिलेकाहीँ के हुन्छ भने पार्सियल पेमेन्टको केसमा के गर्नुपर्छ हेर है। जस्तो मानौँ हामीले पहिला purchase goods 40,000 from Sunam and paid 15,000 cash as partial payment गर्यो भने यसको जर्नल एन्ट्री के हुन्थ्यो? पर्चेज एकाउन्ट डेबिट भनेर जति गुड्सको भ्यालु हो त्यो टोटल गुड्सको भ्यालुलाई लेख्नुपर्छ डेबिटमा। पर्चेज भनेको त गुड्सको भ्यालुलाई डिनोट गरे हो नि त त्यहाँनिर। त्यही भएर पर्चेज एकाउन्ट डेबिट लेख्दा गुड्सको टोटल भ्यालु 40,000 लेखियो र त्यसमा पेड भनेर जति दिएको छ जहिले पनि के गर्ने भनेको थिएँ, हिजो मैले रुल्स लेखेको थिएँ, पेड भनेर जोडिएको र दिएको एमाउन्ट जहिले पनि के हुन्छ, क्यास एकाउन्ट क्रेडिट। पेड भनेपछि क्यास पेड, तिर्ने भनेपछि हामी के बुझ्नु पर्यो, पैसा तिर्ने। तिर्ने मात्रै भन्यो भने हामी सजिलैसँग के बुझ्छौँ, पैसा तिर्ने। त्यस कारणले पेड भनेको क्यास पेड, क्यासमा लगेर राख्नु पर्यो क्रेडिटमा। र रिमेनिङ एमाउन्ट पार्सियल पेमेन्ट भनेपछि जहिले पनि के गर्नुपर्छ भनेको थिएँ मैले, पार्सियल भनेपछि रिमेनिङ अन क्रेडिट भन्ने बुझ्नुपर्छ। पार्सियल पेमेन्ट भनेको जति पेड गर्यो गरिहाल्यो, अब बाँकी चाहिँ उधारो हो है भन्नु खोजेको हो। त्यही भएर जहाँनिर पार्सियल पेमेन्टको कुरा उठ्छ त्यहाँनिर के बुझ्ने रे सधैँ रिमेनिङ अन क्रेडिट भन्ने बुझ्ने। पार्सियल पेमेन्ट भनेपछि रिमेनिङ अन क्रेडिट, र रिमेनिङ अन क्रेडिट भनेको कति रिमेनिङ बस्यो, 25,000 रिमेनिङ बस्यो। र क्रेडिट भएपछि हामीले पहिला त नाम खोज्छौँ, यदि त्यहाँ नाम दिएको छ भने नामले लेख्नु पर्यो, नाम दिएन भने चाहिँ के लेख्न सकिन्छ बल्ल, एकाउन्ट्स पेएबल भनेर लेख्न सकिन्छ। तर यहाँ फ्रम सुनम भनेर नामै दिएको छ र फ्रम सुनम भनेर नाम दिएको हुनाले त्यो नामलाई नै हामीले सुनम्स एकाउन्ट लेख्यौँ। सुनमसँग हामीले 40,000को सामान किन्यौँ, 15,000 पैसा तिरेका छौँ, 25,000 तिर्न बाँकी नै छ। सामान बोकेर हामी अफिसमा आयौँ, हाम्रो कम्पनीमा आयौँ र सामान खोलेर हेर्दाखेरि केही सामानहरू चाहिँ फिर्ता गर्नुपर्ने अवस्थाको देखियो। सायद अब त्यसमा कुनै बिग्रेको थियो कि अथवा कुनै कलर साइज मिलेन कि केही कारणले हामीले फिर्ता गर्नु पर्यो। र हामीले अर्को डेटमा चाहिँ के गर्यौँ, गुड्स रिटर्न टु सुनम गऱ्यौँ, सामान फिर्ता दियौँ। अब यो सामान फिर्ता दिएको जर्नल एन्ट्री के हुन्छ त भन्दा यसको अपोजिट इन्ट्री हुन्छ भनेको छौँ। तर अपोजिट इन्ट्री हुन्छ भन्दै गर्दा के गर्नु पर्यो भने यो सुनम एकाउन्टलाई डेबिटमा लगेर पर्चेज रिटर्नलाई क्रेडिटमा ल्याउने हो, यो क्यासलाई चाहिँ ल्याउनु परेन। किन ल्याउनु परेन भन्दा हामीले सामान फिर्ता लिएर सुनम भाटा गयो भने के सुनमले हामीलाई पैसा फिर्ता गर्छ र? किनभने उसलाई उधारो तिर्नै बाँकी छ नि त। जहाँ हामीले गएर उधारो तिर्नै बाँकी छ त्यहाँनिर सामान फिर्ता लैदियो भने त त्यही उधारो सामानमा कटाउने हो नि त। ल अस्ति पैसा दिनुभएको थियो 15,000, ल यो 5,000 सामान फिर्ता ल्याउनु भयो, लाउनुहोस् 5,000 भनेर दिन्छ र उसले? दिँदैन। किन दिँदैन? 25,000 त उल्टै हामीसँग लिनै बाँकी छ उसले। अब पैसा लिन बाँकी भए मान्छेलाई कसैले पैसा दिन्छ त? पैसा जस्तो सेन्सिटिभ कुरा त्यसमा एकदमै ध्यान दिनुपर्छ। जोसँग लिन बाँकी छ उल्टै उसलाई किन पैसा दिने? त्यस कारणले हामीलाई के हुन्छ त, सुनमले पैसा फिर्ता गर्दैन। त्यसैले हामीले त्यो क्यास एकाउन्टलाई चाहिँ ल्याएर लेख्ने होइन। Sunam account debit to purchase return लेखेपछि त्यो भइहाल्यो। किनभने यो सुनम किन लेखिया थियो? उधारो भएर लेखिया थियो। त्यही उधारोलाई चाहिँ हामीले कटाउने हो नि त। ल है अब 20,000 मात्रै तिर्न बाँकी छ है भनेर फर्किने हो। फर्किने बेला के भन्ने हो रे? 5,000को सामान फिर्ता गरेपछि हामीले के भनेर आउनुपर्छ? हुन त त्यहाँ रेकर्डमा बसि नै हाल्छ, त्यही पनि हामीले के भन्छौँ, ल है अब 20,000 तिर्न बाँकी भयो है मेरो भनेर आउँछौँ। किनभने 25 तिर्न बाँकी थियो, 5को त सामानै लैदिउँ, अब 20 तिर्न बाँकी छ भनेर आउने हो। पैसा 5,000 ल्याउनुहोस् भनेर माग्न मिल्छ र हामीले त्यहाँ? मिल्दैन। तर मानौ हामीले क्यासमा मात्रै किनेको थियौँ, उधारो किनेको थिएन भने चाहिँ हो, त्यस्तो बेलामा मात्रै हामीले के गर्न मिल्छ, पैसा फिर्ता माग्न मिल्छ सामान फिर्ता गर्दा। तर नर्मल्ली व्यवहारिक रूपमा हेर्ने हो भने के हुन्छ भने बिक्री भइसकेको सामान फिर्ता हुने छैन भनेर लेखा हुन्छ बिलको तल। जस्तो आज तिमीले कलेजको अगाडि स्टेसनरी पसलबाट एउटा पेन किन र घर जाऊ र भोलिपल्ट आएर त्यो पेन चाहिँ अब लेखेन भनेर फिर्ता गर्न खोज त, नर्मली त्यो फिर्ता लिन मान्दैन। अब उस्तै चिनजानकै रहेछ, धेरै समय पहिलादेखि नै तिमीले रेगुलर किनिरहेको ठाउँ रहेछ भने फिर्ता गर्ने हो। तर नर्मली तिमीले एकचोटि पैसा तिरेर लगेको सामान भोलिपल्ट पर्सिपल्ट आएर फिर्ता गर्न खोज्दा फिर्ता लिन मान्दैन। बरु अर्को त्यो साटेर अर्को चाहिँ दिन सक्ला, तर फिर्ता लिन मान्दैन के। पैसा फिर्ता गरिदिन्छ र तिमीलाई? एकचोटि ट्राई गर तिमीले पनि है त्यस्तो काम चाहिँ। पेन किनेर लैजाऊ, एक दुई दिन पछाडि चाहिँ ल यो पेनले चाहिँ राम्रो लेखेन, मलाई मन परेन, अर्कै पसलबाट किन्छु, यो फिर्ता लिनुहोस् भनेर भन, लिन मान्दो रहेछ कि रहन्छ अनि थाहा हुन्छ। भनेको नर्मल्ली क्यास ट्रान्जेक्सनमा सामान फिर्ता लिन मान्दैन व्यापारीले। त्यस कारणले गर्दा जहिले पनि फिर्ताको कुरा चाहिँ उधारो कारोबारमै बढी रिलेटेड भएर आउने कुरा हो। त्यही भएर हामीले नाम दिएको हुन्छ, त्यो नामलाई नै हामीले के गर्छौँ, अपोजिट साइडमा लेख्छौँ। क्यासको कुरा नर्मल्ली आउँदैन।
है। भन्न खोजेको मिनिङ बुझ्यौ नि? बुझ्यौ नि है? यसमा कुरा इक्जाम्पल सहित मैले देखाउँदै गएको छु, नबुझेको ठाउँमा चाहिँ सोधिहाल्नु पर्यो, किनभने अब कतिपय साथीहरू प्लस टूमा साइन्स पढेर आउनु भएको साथीहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूले अप्ठ्यारो नमानिकन सर यो चाहिँ अलिक बुझेन यहाँनिर फेरि भनिदिनुहोस् अथवा यो ठाउँमा अलिकति कन्फ्युज भयो भनेर सोध्यो भने चाहिँ मलाई अलिकति भन्न सजिलो हुन्छ। हुन त मैले एकदमै बेसिकबाट भनिदिएको छु, हेर यो भनेको मैले 11 क्लासलाई पढाउने भन्दा पनि बेसिक स्टाइलले भनेको छु। 9 क्लास 10 क्लासमा एकाउन्ट पढाउँदाखेरि पनि यसरी भन्दैन, त्यस्तो एकदम सिम्पल ल्याङ्ग्वेजमा भनेको छु मैले। अब प्लस टूमा म्यानेजमेन्ट पढेर आउनेहरूले त यो कुरा रिभिजन जस्तो भयो होला, किनभने 11 क्लासमा पढेकै थियो नि त, तर कसरी पढेका थिए कतिपयले बिर्सेको थियो कि त्यो कुरालाई समेत हेरेर हामीले भनेको हुन्छौँ है। त्यही भएर त्यो कुरा चाहिँ राम्रोसँग हेर्ने, सुन्न पर्यो पहिला त। यसलाई सार्नलाई हतार गर्नु पर्दैन, मैले भनिहालेँ मैले यो क्लासमा गराएका कुराहरू सबै पिडिएफ फाइल बनाएर मैले राखिदिन्छु, यो भिडियो समेत राखिदिन्छु। त्यही भएर क्लासमा त राम्रोसँग सुन्ने र इन्टरेक्सन गर्ने हो, सोध्ने हो। सार्नलाई तपाईँहरूसँग अब पछि टाइम नै छैन, मसँग यही क्लासको टाइम मात्रै हो भन्नेले त अब क्लासमा सार्नु परिहाल्यो। होइन म पछि फेरि यो पिडिएफ फाइल ओपन गरेर हेर्छु, भिडियो हेरेर फेरि सार्छु बिस्तारै भन्नेले अहिले चाहिँ सार्न हतार गर्नु पर्दैन। ल अब यसकै अर्को पार्ट सेल्स रिटर्न भनेको थियौँ हामीले। सेल्स रिटर्नलाई के पनि भन्छ त? सेल्स रिटर्नलाई रिटर्न इनवार्ड पनि भन्छ, पर्चेज रिटर्नलाई रिटर्न आउटवार्ड पनि भन्छ। यो कुरा पनि यहाँ लेखेकै छौँ। पर्चेज रिटर्नलाई रिटर्न आउटवार्ड, सेल्स रिटर्नलाई चाहिँ के पनि भन्छ त? रिटर्न इनवार्ड पनि भन्छ। र यो पनि केसँग रिलेटेड छ? सेल्स अफ गुड्ससँग रिलेटेड छ। सेल्स अफ गुड्ससँग रिलेटेड छ, तर त्यसको पनि के छ? ठ्याक्कै अपोजिट छ। सेल्स अफ गुड्ससँग रिलेटेड बट अपोजिट। त्यसैले यसलाई पनि हामीले सेल्स अफ गुड्सको ठ्याक्कै अपोजिट चाहिँ इन्ट्री गर्नुपर्छ। भनेपछि यसमा के गर्नु पर्यो? सेल्स एकाउन्टलाई क्रेडिट गरिन्थ्यो भने अब के गर्नु पर्यो? सेल्स रिटर्न एकाउन्टलाई डेबिट गर्नु पर्यो। सेल्स रिटर्न एकाउन्टलाई डेबिट गर्नु पर्यो। जस्तो यसको पनि के हुन्छ त पार्ट, पहिला सेल्स भएर अनि सेल्स रिटर्न हुने हो, एकैचोटि सेल्स रिटर्न हुँदैन। जस्तो मानौ sold goods of rupees 60,000 and receive cash 25,000 as partial भन्यो भने के भयो त? Cash account debit, account receivable, अब नाम नदिए भएर एकाउन्ट रिसिएबल लेख्न पर्यो। Account receivable account debit to sales account भन्छ। र यसको रिटर्न भन्यो भने गुड्स रिटर्न फ्रम डेप्टर्स अथवा कस्टमर्स लेखा हुन्छ। फ्रम के भन्छ? डेप्टर्स अथवा ल फ्रम कस्टमर्स मात्रै पनि भन्दै आउन सक्छ। अब त्यो नाम छैन भने चाहिँ कस्टमर्स, डेप्टर्स अथवा एकाउन्ट रिसिएबल भन्छ क्या, नाम नभएपछि। र त्यही नामलाई नै हामीले के गर्नु पर्यो? अपोजिट साइडमा त्यो एकाउन्ट रिसिएबल भन्नेलाई अपोजिट साइडमा लगेर यो सेल्सलाई डेबिटमा ल्याउँदा सेल्स रिटर्न हुन्छ। यसमा पनि यो क्यास लेख्न मिलेन, किनभने उधारो छ त्यसमा। जबसम्म त्यहाँ उधारो पार्ट रहन्छ तबसम्म पैसा फिर्ता हुँदैन। क्यासमा मात्रै बेचेको रहेछ भने पो हामीले नि पैसा फिर्ता दिने हो। जसलाई हामीले सामान बेचेका छौँ उसँग पैसा उठाउनै बाँकी छ, किन आज फिर्ता दिने? सामान फिर्ता ल्यायो भन्दैमा फिर्ता दिनु त परेन पैसा। यो कुरा चाहिँ हेर्नु पर्यो। यसको जर्नल के हुन्छ? जस्तो एउटा अर्को एउटा एक्जाम्पल नै राख्ने मैले, sold goods to A and B company for rupees 40,000 भन्यो भने के हुन्छ त? नाम दिएको हुनाले एआइएनबी कम्पनीलाई हामीले डेबिटमा लेख्छौँ। एआइएनबी कम्पनी एकाउन्ट के भयो त? डेबिट भयो। किनभने यसमा चाहिँ पर्सनल एकाउन्टको रुल्स अनुसार जब यसमा उधारोमा हामीले एआइएनबी कम्पनीलाई दिन्छौँ, एआइएनबी कम्पनीले सामान पायो, ऊ रिसिभर हो, एआइएनबीले त सामान पायो नि त, हामीले उसलाई सामान दिएको छौँ। त्यसैले उसको नाम चाहिँ के आयो त? डेबिटमा आयो। र to sales account भनेर यसरी 40,000 हामीले लेख्छौँ।
अब यसमै हामीले अर्को ट्रान्जेक्सन यसमै जोडेर लेख्यौँ। जस्तो अब यसकै चाहिँ रिटर्न भयो, यसकै रिटर्न भयो भने के हुन्छ भन्ने कुरा हेरौँ है त। जस्तो यसकै रिटर्न भयो भने अब यहाँ फ्रम भनेर नाम दिएको हुन्छ, त्यही नाम फ्रम भनेर आएको हुन्छ। हेर, goods return from A and B company of rupees मानौ चाहिँ हामीलाई 3000 भनेर। अब यसको जर्नल के गर्नु पर्यो, ठ्याक्कै अपोजिट इन्ट्री गर्नु पर्यो। यसको अपोजिट इन्ट्री गर्दाखेरि के भयो त? अब हेर, यसलाई हामीले अपोजिट गर्ने भनेर सम्झिने क्या। यसको इन्ट्रीलाई के गर्ने त, यसरी अपोजिट बनाइदिने। अपोजिट बनाउँदा के हुन्छ, सेल्स एकाउन्ट चाहिँ माथि जान्छ र माथि जाँदा के हुनुपर्छ, त्यसमा रिटर्न भन्ने वर्ड थपिनुपर्छ। सेल्स रिटर्न एकाउन्ट डेबिट भयो र एमाउन्ट चाहिँ हामीले त्यही रिटर्नको एमाउन्ट 3000लाई युज गर्ने हो। र टु चाहिँ के गर्नु पर्यो, त्यो AINB company, AINB company account चाहिँ के गर्नु पर्यो, 3000लाई चाहिँ त्यसलाई चाहिँ ल्याउनु पर्यो त। यसरी हामीले गर्छौँ। भनेपछि रिटर्न दुई प्रकारको भयो है त, पर्चेज रिटर्न, सेल्स रिटर्न। अब यसको पछि क्वेसनहरू डिटेलमा गर्दै जाँदा फेरि अरू कुरा त आइ नै हाल्छ। अब बिस्तारै हामी अब यसको अरू ट्रान्जेक्सनहरू हेर्दै जान्छौँ। जस्तो 5 नम्बरमा अब हामीले नेक्स्ट ट्रान्जेक्सन अर्को एउटा इम्पोर्टेन्ट ट्रान्जेक्सन हो यो पनि, पेमेन्ट टु सप्लायर्स अथवा पेमेन्ट टु क्रेडिटर्स अथवा पेमेन्ट टु एकाउन्ट्स पेबल भन्छ, एकाउन्ट्स पेबल भन्छ अथवा बिल्स पेबल पनि भनिन्छ कहिलेकाहीँ होइन, एकाउन्ट्स पेबल। ल, यो भनेको के हो भने हामीले जोसँग उधारोमा सामान किनेका थियौँ उसलाई अलिअलि केही पैसा त हामीले सुरुमा तिर्यौँ पनि होला, अथवा नतिरिकन उधारोमा ल्यायौँ भने कि उधारो ल्याउनु भनेको सधैँको लागि उधारो हुँदैन। नर्मली उधारो भनेको 1 महिना, 2 महिना, 3 महिना, म्याक्सिमम् 5-6 महिना, 1 वर्षसम्मको उधारोको कुरा हुन्छ र एक दिन त हामी तिर्न जानै पर्छ। र त्यसरी त्यो उधारोमा सामान किनेको ठाउँलाई हामीले के भनेको थियौँ, सप्लायर्स, क्रेडिटर्स, एकाउन्ट्स पेबल भनेको थियौँ। नाम दिएको छ भने त्यही नाममा भनेको थियौँ हामीले। र त्यो मान्छेलाई अब तिर्न जाँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो त, त्यसको एउटा इन्ट्री गर्दाखेरि चाहिँ उसलाई तिर्न बाँकी पैसा कति थियो भन्ने कुरा हेरेर त्यो अनुसार हामी उसलाई तिर्न जान्छौँ। र तिर्दाखेरि यसमा पेड भन्ने कुरा आएको हुनाले जहिले पनि के भयो त, क्रेडिट साइडमा चाहिँ हामीले जहिले पनि क्यास अथवा ब्याङ्क लेख्नु पर्यो। किनभने तिर्ने भनेपछि के बुझ्नु पर्यो, कि पैसा तिर्ने कि चेकबाट तिर्ने, दुईटा मध्ये एउटा त हुनै पर्यो, नत्र अरू सम्भव छैन होइन। तिर्ने भनेपछि के बुझ्नु पर्यो, कि क्यासबाट तिर्ने कि ब्याङ्कबाट तिर्ने। जस्तो अब अहिले अनलाइन सिस्टमबाट तिर्ने भने त्यही ब्याङ्क हो, त्यो क्यास अथवा ब्याङ्कबाट तिर्ने हो। र डेबिटमा चाहिँ हामीले जसलाई तिरेको हो ऊ त रिसिभर भयो नि त, पर्सनल एकाउन्टको रुल अनुसार ऊ रिसिभर भयो, त्यसैले उसको नामलाई चाहिँ डेबिट गर्नुपर्छ। नाम दिएको छ भने नाम लेख्ने, नभए क्रेडिटर्स अथवा के लेख्ने त, एकाउन्ट्स पेबल, एकाउन्ट्स पेबल अथवा क्रेडिटर्स अथवा नाम लेखेर हामीले डेबिट भनेर राख्छौँ, त्यसरी डेबिट भनेर राख्छौँ। र क्रेडिट साइडमा चाहिँ के के लेख्नु पर्यो त, यदि पैसा तिरेको भए क्यास लेख्ने, चेकबाट तिरेको भए ब्याङ्क लेख्ने। र यदि हामीले चाहिँ डिस्काउन्ट पाएको छ भने डिस्काउन्ट अथवा डिस्काउन्ट रिसिभ एकाउन्ट भन्छ। डिस्काउन्ट, यसको फुल फर्म चाहिँ डिस्काउन्ट रिसिभ एकाउन्ट। डिस्काउन्ट पनि कहिलेकाहीँ हामीले पाउन सक्छौँ त तिर्न जाँदा होइन, हामी डिस्काउन्टको लागि बार्गेनिङ गर्छौँ, ल म पैसा तिर्न आएको छु अलिकति केही डिस्काउन्ट मिलाइदिनु पर्यो भन्छौँ त्यतिखेर पैसा तिर्न गएपछि। त्यही भएर डिस्काउन्ट पनि कहिलेकाहीँ हुनसक्छ। यस्तो खालको जर्नल एन्ट्री चाहिँ बनाउनु पर्यो। डेबिटमा क्रेडिटर्स लानु पर्यो, किनभने यो क्रेडिटर्स अथवा त्यसको नाम चाहिँ हामीले पर्चेस गर्दा क्रेडिटमा लेखेका हुन्छौँ र अब डेबिटमा लगेर त्यसलाई सेटल गर्ने भन्छ क्या एकाउन्टमा चाहिँ, त्यो हिसाबलाई के गर्ने त क्लियर बनाउने। पर्चेस एकाउन्ट डेबिट टु भनेर नाम लेखेको थियो नि त किन्दाखेरि, र त्यही नामलाई अब डेबिटमा लैदिएपछि के भयो? त्यो क्लियर भयो। कुनै पनि कुरा चाहिँ क्रेडिटबाट डेबिटमा अथवा डेबिटबाट क्रेडिटमा जानु भनेको त्यसको हिसाब क्लियर गर्न खोजेको हो क्या हामीले। एकाउन्टको रुल चाहिँ त्यो हुन्छ। बिङ पेड टु भनेर हामीले नाम लेख्छौँ, त्यसरी हामीले इन्ट्री गर्छौँ। जस्तो इक्जाम्पलको लागि पेड टु राम भन्यो भने यसको जर्नल के भयो त? Ram's account debit to cash account भयो। रामलाई किन तिर्यो भन्दा यसमा के बुझ्नु पर्यो? रामसँग पहिल्यै उधारोमा किनेको थियो। अब हामीलाई क्वेसनले त एउटा महिनाको इन्ट्री दियो भने त्योभन्दा अघिल्लो महिना पनि केही ट्रान्जेक्सन भएको थियो भनेर बुझ्नु पर्यो। रामसँग सायद पहिला उधारोमा सामान किनेको थियो होला, त्यही भएर आज हामीले तिर्यौँ भनेर बुझ्नु पर्यो यसलाई। त्यही भएर Ram's account debit to cash account। अब उधारो नभइकन यसै पैसा दिने भने चाहिँ जम्मा एउटा केसमा हुन्छ क्या। उधारो नै छैन, केही ल्याएकै छैन, रामलाई पैसा दियो भने के बुझ्नुपर्छ? रामलाई सापट्टि पैसा दियो भने बुझ्नुपर्छ त्यस्तो अवस्थामा। नत्र रामलाई हामीले यसै किन पैसा दिने हो र? मिस्टर कुनै एउटा व्यक्तिलाई किन पैसा दिने हो भन्दा कि त उसँग उधारोमा सामान कुनै ल्याएको थियो, त्यसको पैसा तिर्या हो, कि भने उसलाई हामीले लोन सापट्टि दिएको हो, लोन दिएको हो। त्यही भएर यहाँनिर पेड मात्रै भन्यो भने चाहिँ हामीले त्यो उधारो ल्याएको पैसा तिर्यौँ भन्ने बुझ्छौँ। त्यसै गरी अर्को इक्जाम्पल एउटा हेरौँ। Paid to MNM company ₹14,500 in full settlement of ₹15,000। अब यहाँ फुल सेटलमेन्ट भन्ने एउटा आएपछि के बुझ्नु पर्यो भने त्यहाँनिर तिर्नुपर्ने एउटा एकमुष्ट एमाउन्ट जुन छ, त्यो एमाउन्ट तिर्नको लागि हामी पैसा बोकेर त गएको हुन्छौँ, तर पैसा तिर्ने बेलामा त्यो पैसा पाउने सप्लायर्स आफै खुसी भएर डिस्काउन्ट दिएको पनि हुनसक्छ, अथवा हामीले बार्गेनिङ गऱ्यौँ, ल पैसा तिर्न आएको छु, ल है केही मिलाइदिनु पऱ्यो, होइन अलिअलि मिलाइदिनु, यसो अलिकति घटाइदिनु भन्छौँ नि त पैसा तिर्दा। हो, त्यो भनेको कारणले अथवा ऊ आफै खुसी भएर ल चाँडै पैसा तिर्न आयो, उधारो पैसा चाहिँ तिर्न आयो भन्ने खुसीमा उसले के गरिदिन सक्छ? डिस्काउन्ट दिन सक्छ। हो, त्यो डिस्काउन्ट दिएको अवस्था चाहिँ के भयो त? फुल सेटलमेन्ट भनेको त्यसको टोटल एमाउन्ट र त्यसमा पेड गरेको हामीले एमाउन्ट, त्यो दुईवटा बिचको डिफरेन्स चाहिँ के हुन्छ त? डिस्काउन्ट रिसिभ हुन्छ। यहाँनिर फुल सेटलमेन्ट भनेर दिएको एमाउन्ट चाहिँ उसको नाममा राख्न पर्यो, एमआइएन कम्पनीको नाममा। र यो पेड भन्ने वर्डसँग जोडेर कति एमाउन्ट आएको छ? पेड भन्ने वर्डसँग केही न केही रुपिस जोडेर आउनुपर्छ क्या जहिले पनि।
Excuse me sir.
हजुर।
Excuse me sir.
भन्नुहोस् त।
यो फुल सेटलमेन्टको बारेमा बुझाइदिनु न, यो फुल सेटलमेन्ट केलाई भन्छ, कसरी युज हुन्छ?
फुल सेटलमेन्ट भनेको जस्तो एमआइएन कम्पनीसँग हामीले उधारोमा सामान किनेर आउँदा ल यति बाँकी छ है भनेर त्यहाँ हिसाबमा लेखेको हुन्छ, लेजरमा लेखेको हुन्छ र बिचबिचमा हामीले सामान फिर्ता गर्ने तिर्ने काम त गर्दै गएको हुन्छ। अब आज चाहिँ हिसाब चुक्ता गर्ने दिन भनेर गऱ्यौँ। जस्तो महिनाको अन्तिमतिर त अब चुक्ता गर्नु नि पर्यो, ल आज चाहिँ हिसाब क्लियर गर्न भनेर कति पैसा बाँकी छ हामीले हेरेर खल्तीमा 15,000 रुपियाँ पैसा बाँकी रहेछ, त्यो चाहिँ तिर्न बाँकी, त्यो 15,000 बोकेर हामी गयौँ। र गएपछि अब मिस्टर चाहिँ एमएनएन कम्पनीले चाहिँ के गर्यो त भन्दा पैसा तिर्न आएको खुसीमा ल तपाईँको हिसाब चाहिँ 15,000 हो टोटल, तर 14,500 दिनुहोस्, तपाईँको यो 15,000 चाहिँ म क्लियर भनेर काटिदिन्छु। 14,500 दिनुहोस्, 500 बाँकी छ भन्ने होइन कि 14,500 दिनुहोस्, त्यो 500 चाहिँ छोडिदिएँ कि अब ल तिर्नु पर्दैन कहिले नि, त्यो छोडिदिएको डिस्काउन्ट, अब ल भइगयो यत्तिकै छोडिदिनुहोस्, यो चाहिँ पर्दैन भन्छ नि।
ए।
हो, त्यसरी भन्यो भने त्यो चाहिँ के भयो त? फुल सेटलमेन्टको नेपाली मिनिङ चाहिँ हिसाब क्लियर गर्नु, हिसाब क्लियर गर्ने भनेर बुझ्छौँ नि जुन हामी हिसाब क्लियर गर्नु भन्ने अर्थ लाग्छ त्यो फुल सेटलमेन्ट। तर त्यसमा के हुन्छ भन्दा हिडन रूपमा चाहिँ फुल सेटलमेन्टको हिडन मिनिङ चाहिँ के हुन्छ फेरि डिस्काउन्ट भन्ने मिनिङ लाग्छ। त्यसको डाइरेक्ट मिनिङ डिस्काउन्ट होइन, त्यसको डाइरेक्ट मिनिङ त के हो? हिसाब क्लियर गर्ने, हिसाब चाहिँ जेरो बनाउने क्या, लेनदेन अब केही बाँकी छैन है, ल आजबाट क्लियर भयो है भन्छ नि, त्यो चाहिँ फुल सेटलमेन्ट हो। तर त्यहाँभित्र हिडन मिनिङ चाहिँ के हुँदो रहेछ त? डिस्काउन्ट हुँदो रहेछ। किनभने जब फुल सेटलमेन्टको एमाउन्ट र यता पेड भएको एमाउन्ट हेर्दाखेरि पेड भएको एमाउन्ट चाहिँ कम देखिन्छ भने त्यो जति एमाउन्ट कम छ त्यो एमाउन्ट चाहिँ के हो त? त्यो दुईटा बिचको डिफरेन्स एमाउन्ट चाहिँ के हो त? डिस्काउन्ट हो। त्यही भएर हामीले के लेख्छौँ? त्यो 15,000लाई चाहिँ उसको नाममा लेख्छौँ, तर तिरेको एमाउन्ट चाहिँ क्यास चाहिँ के हो त? पेडलाई चाहिँ क्यास भन्नु पर्यो। जहिले पनि पेड भन्ने वर्डसँग एउटा एमाउन्ट जोडेर आएको हुन्छ, जहाँनिर पेड भन्ने वर्ड आउँछ त्यहाँनिर एउटा रुपिज हुन्छ र पेड भनेर हेर्दै जाने त्यहाँनिर जुन रुपिज छ त्यो पेडको रुपिज हो। यो पेड रुपिज 14,500 भने हो नि त यो। र पेड भन्ने वर्डसँग जोडिएको एमाउन्ट जहिले पनि के हुन्छ? टु क्यास एकाउन्ट हुन्छ। टु क्यास एकाउन्टमा त्यो एमाउन्ट राख्ने र डेबिट क्रेडिट बराबर बनाउने। अब हेर न आफै थाहा हुन्छ, डेबिटमा 15,000 क्रेडिटमा 14,500 भएपछि 500 पुगेन क्रेडिटमा, र त्यो नपुगेको एमाउन्ट यसमा के भयो त? फुल सेटलमेन्ट भएको हुनाले डिस्काउन्ट भयो। र स्टुडेन्टहरूले धेरै गर्ने मिस्टेक चाहिँ के हुन्छ भने, स्टुडेन्टले मिस्टेक चाहिँ के गरिदिन्छन् भने जुन हिजो हामीले हेरेका थियौँ नि पर्चेसमा पार्सियल पेमेन्टको कुरा, त्यो पार्सियल पेमेन्ट र फुल सेटलमेन्टमा झुकिन्छन् क्या स्टुडेन्ट। तिनवटा कुरामा झुकिन्छ। अझ मैले कपी चेक गर्दा पाउने चाहिँ के हो भने तिनवटा कुरामा पार्सियल पेमेन्ट भन्ने ठाउँमा त्यो बाँकी चाहिँ एमाउन्टलाई क्यास हामीले के भनेको छौँ? पार्सियल भनेको रिमेनिङ अन क्रेडिट भनेको छौँ, तर पार्सियल भन्ने ठाउँमा बाँकी एमाउन्ट सबैलाई डिस्काउन्ट लेखिदिन्छ कतिपय स्टुडेन्टले, त्यो एउटा मिस्टेक गर्छ।
पार्सियल भनेको बाँकी डिस्काउन्ट भने होइन, बाँकी उधारो भने हो। तर फुल सेटलमेन्ट भन्ने ठाउँमा चाहिँ बाँकी डिस्काउन्ट भने हो। र अर्को भनेको त्यो पछि हामीले पढ्नै बाँकी छ, जस्तो एसेट्सहरू बेच्दाखेरि कस्टिङमा बेच्छ नि, बुक भ्यालु यति, सोल्ड भ्यालु यति। जस्तो बुक भ्यालु 14,000लाई 15,000मा बेच्यो अथवा बुक भ्यालु 15,000लाई 14,000मा बेच्यो भन्यो भने बाँकीलाई गेन अर लस भन्नुपर्छ। त्यतिखेर एसेट्स बेच्दाखेरि बुक भ्यालु र सोल्ड भ्यालुको कुरा आउँदा के भन्नुपर्छ हामीले त्यतिखेर? गेन अर लस भन्नुपर्छ। तर त्यहाँ पनि कतिपयले डिस्काउन्ट लेखेर मिस्टेक गर्छ। यो तिनवटा मिस्टेक चाहिँ धेरै गर्ने मिस्टेक, स्टुडेन्टले गर्ने मिस्टेक चाहिँ हो है जर्नल इन्ट्रीमा। कहाँनिर डिस्काउन्ट लेख्ने, कहाँनिर चाहिँ गेनर लस लेख्ने, कहाँनिर चाहिँ त्यो अन क्रेडिट लेख्ने भन्ने कुरा थाहा नभएर त्यस्तो गरेर आउँछ। त्यो कुरामा चाहिँ नझुक्किने। हिजोको नोटमा मैले लेखिदिएको छु, पार्सियल पेमेन्ट भनेको रिमेनिङ अन क्रेडिट हो, फुल सेटलमेन्ट भनेको त्यहाँनिर डिस्काउन्टको कुरा हिडन भएर बसिया हुन्छ र त्यो गेनर लसको कुरा त हामीले पढ्नै बाँकी छ। बुझ्नुभयो नि अब है? डिस्काउन्ट चाहिँ रिसिभवाला डिस्काउन्ट हो। फेरि डिस्काउन्ट पनि दुई प्रकारको हुन्छ। हुन त हामीले डिस्काउन्ट मात्रै लेख्छौँ, तर यसको फुल मिनिङ चाहिँ के हो? फुल मिनिङ चाहिँ डिस्काउन्ट रिसिभ हो। डिस्काउन्ट मात्रै भएन कि डिस्काउन्ट रिसिभ हो, किनभने डिस्काउन्ट पनि दुई प्रकारको हुन्छ, अहिले हामी हेर्नेछौँ। डिस्काउन्ट अलाउड हुन्छ एउटा, एउटा डिस्काउन्ट रिसिभ हुन्छ। यो त हामीले पाएको डिस्काउन्ट हो नि त। पैसा तिर्न जाँदा हामीले डिस्काउन्ट चाहिँ पाउने हो क्या। फेरि पैसा हामी तिर्न गएको हो, हामीले डिस्काउन्ट पाउने हो, उनीहरूले डिस्काउन्ट दिया हो र हामीले आफ्नो तर्फबाट भन्दा त डिस्काउन्ट रिसिभ भन्नु पर्यो। त्यही भएर सप्लायरसँग पैसा तिर्न जाँदा पाउने चाहिँ डिस्काउन्ट हो। अब जस्तो यो आउनको लागि दुई तिनवटा ट्रान्जेक्सन रिलेटेड भएर आउँछ र अन्तिममा हामीले फुल सेटलमेन्ट हेर्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पल हेर है यसको लागि। पहिला हामीले मानौ पर्चेज गुड्स गऱ्यौँ रे 60,000, कोसँग? ए एन्ड बी कम्पनीसँग। र त्यो दिन चाहिँ हामीले 20,000 मात्रै पैसा बोकेर गएको थियौँ, त्यति तिर्यौँ र एज पार्सियल अथवा पार्सियल पेमेन्ट भन्यो। हो, यो पार्सियलको मिनिङ के हो यहाँनिर? पर्चेज एकाउन्ट डेबिट 60,000 र यो पेड भनेर दिएको एमाउन्ट जहिले पनि क्यास भनेको छु। अब सधैँ सम्झिने, पेड रुपिज भनेर दिएको एमाउन्टलाई टु क्यास भनेर लेख्ने र बाँकी पार्सियलको मिनिङ के हुन्छ? रिमेनिङ अन क्रेडिट। क्रेडिट भएपछि नाम चाहिन्छ, ए एन्ड बी कम्पनी नाम दिएको छ, क्रेडिट ट्रान्जेक्सनमा नाम चाहिन्छ, नाम राख्ने। यदि नाम नै नदिएको भए चाहिँ हामीले एकाउन्ट्स पेएबल भनेर लेख्थ्यौँ, नाम नै दिएन भने चाहिँ। तर नाम दिएको छ, त्यही नाम राख्ने। अब यही ट्रान्जेक्सनसँग रिलेटेड भएर अर्को डेटमा हामीलाई के दिन सक्छ? Goods return to A and B company 5,000। उसलाई 40,000 तिर्न बाँकी थियो, तर केही दिन पछाडि हामीले 5,000को सामानै फिर्ता लगेर दियौँ। त्यसको इन्ट्री के हुन्छ? ए एन्ड बी कम्पनीलाई डेबिटमा लानु पर्यो र पर्चेजलाई अपोजिटमा ल्याउँदाखेरि पर्चेज रिटर्न बनाएर अपोजिटमा ल्याउनु पर्यो। हेर है, यहाँनिर 40,000को तिर्न बाँकीमा 5,000 त सामानै फिर्ता गऱ्यौँ र सामान फिर्ता गरेर आएको दिन हामीले के भन्नुपर्छ? ल है, अब मेरो हिसाब 35,000 बाँकी हो भन्नुपर्छ कि पर्दैन होला? पर्छ नि, होइन र? 40,000 तिर्न बाँकी भएको मान्छेलाई उसबाट ल्याएको सामान 5,000 त उसैलाई दिएपछि त्यो 5,000को पैसा त अब हामीले कटाउनु पर्यो र त्यो कटाउँदाखेरि के भन्नुपर्छ? अब 35,000 तिर्न बाँकी छ है मेरो भनेर हामी हिँड्छौँ पसल त्यहाँबाट र आयौँ। र केही दिन पछाडि फेरि हामीले के गर्यौँ? फेरि 10,000को सामान फेरि किन्न गयौँ, किनभने सामान किन्ने काम त एकचोटि गरेर पुग्दैन, वर्षभरि पटक पटक किन्नुपर्छ। फेरि 10,000को सामान किन्यौँ उधारोमा फेरि त्यहीसँग र purchase account debit to A and B company भन्यौँ। अब कति हुन्छ हिसाब? 35 भनेर आएको थियौँ, अब 45 हुन्छ। हेर है हिसाब, 10,000 फेरि थप्यो नि त तिर्नुपर्ने र 10,000 फेरि थपेर 45 भएको छ। र त्यसैमा हामीले केही दिन पछाडि के गर्यौँ त भन्दा ए एन्ड बी कम्पनीलाई 10,000को चेक काट्यौँ, सरी 5,000को चेक काट्यौँ, 10 होइन 5 है, ल सरी, 5,000को चेक काट्यौँ भने यसको इन्ट्री के हुन्छ? A and B company account debit to bank account 5,000 हुन्छ। अब भन यहाँ हिसाब कति भएको छ हेर है, हिसाब कति भएको छ त्यो कुरा बुझ्नु पर्यो। अब यसमा हिसाब कति भएको छ बुझ्नु पर्यो। इस्यु चेक भन्यो, अब यहाँनिर के भन्यो भन्दा issue cheque to A and B company, अर्को अन्तिम डेटमा आएर issue cheque to A and B company after receiving 5% discount in full settlement भन्यो। ल हेर, यस्तो खालको ट्रान्जेक्सन दियो भने यसलाई कसरी गरिन्छ? हामीले माथिदेखिको सबै हिसाब क्लियर बनाएर हेर्नु पर्यो। अब ए एन्ड बीसँग भएका सबै ट्रान्जेक्सन रिलेटेड ट्रान्जेक्सनलाई हेर्दै हेर्दै आफैले हिसाब निकाल्नुपर्छ यसरी, किनभने यहाँ फुल सेटलमेन्ट भनेको छ, एमाउन्ट त दिएको छैन। किन एमाउन्ट दिएन भन्दा माथिबाट हेरेर निकाल भने अब क्वेसनले। अब भन ए एन्ड बी कम्पनीलाई तिर्नुपर्ने फुल एमाउन्ट कति हो? अघि मैले भनेको थिएँ सुरुमा 40,000 बाँकी थियो, 5,000को सामान फिर्ता गरेपछि 35,000 बाँकी थियो, फेरि 10,000को सामान किन्यो 45,000 भएको थियो र 5,000 हामीले के गर्यौँ? 5,000 चाहिँ चेकबाट तिर्यौँ। अब कति बाँकी छ? अब 30,000 बाँकी छ नि, होइन त? 30,000 बाँकी छ होइन त? अब हो त्यसरी आफैले फुल सेटलमेन्ट 30,000 हो भनेपछि के गर्नु पर्यो? अब अब फुल एमाउन्टलाई चाहिँ हामीले AINB company account debit भनेर त्यो कति बाँकी बस्यो रे? 35,000, कति 30,000 भने होइन त, 30,000 बाँकी बस्यो। फेरि हेर है कसरी आयो 30, एकचोटि म फेरि भन्छु। सुरुमा 60,000को सामान किनेर तत्काल 20,000 तिर्यो, तिर्न बाँकीलाई मात्रै हेर्ने हो, तिरिसकेलाई त फेरि दोहोऱ्याएर तिर्ने त होइन नि त, फेरि तिरे त त्यही दिन हिसाब सकिहाल्यो नि। बाँकी रहेको 40,000लाई हामीले सम्झिने हो। त्यसपछि 5,000को सामान फिर्ता गऱ्यौँ, अब हामीले तिर्नुपर्ने 35,000 भयो। फेरि 10,000को सामान किन्यो, अब 45,000 भयो। र 45,000मा 5,000 हामीले एक दिन चेक काटेर दियौँ, अब 40,000 भयो। सरी 40,000 रहेछ है, 30 होइन, सरी 40 हो, 40,000 भयो। अब यो 40,000 चाहिँ हामीले के गर्दैछौँ, तिर्दैछौँ। तर तिर्दाखेरि के गर्ने भनेको छ, डिस्काउन्ट निकाल्ने भनेको छ 5%। भनेपछि कति तिर्छौँ होला डिस्काउन्ट कटाएर? डिस्काउन्ट कटाएर कति तिर्छौँ भन्ने कुरा चाहिँ यहाँ डिस्काउन्ट निकाल्न पर्यो। कसरी निकाल्ने त? त्यो फुल एमाउन्टको, फुल सेटलमेन्ट एमाउन्टको 5% निकाल्ने, त्यसको 5% निकाल्ने ल हेर कति भयो, 2,000 हो। 2,000 डिस्काउन्ट पाएपछि हामीले कति तिरेर आउँछौँ होला? ल भन त्यहाँ कति तिर्नु पर्ला? 2,000, 40,000 तिर्नुपर्ने थियो, तर 2,000 त हामीलाई डिस्काउन्टै दियो भने हामीले पैसा कति तिर्छौँ अब?
38,000।
भेरी गुड, 38,000 तिर्छौँ। हो, यसरी हामी आफैले फाइन्ड आउट गर्नुपर्छ। त्यहाँ हेर 5% मात्रै दिएको छ, कति तिर्यो कति फुल केही पनि भन्दै छैन भने माथिबाट रिलेटेड गर्दै गर्दै ल्याउनु पर्ने नै हुनसक्छ। यसरी हामीले 38,000 आफैले निकाल्छौँ। यो फुल एमाउन्ट चाहिँ माथिबाट निकालेको, माथिबाट सबै हेर्नु पर्यो, एआइएनबी कम्पनीको हेर्दै आउनु पर्यो, जहाँ जहाँ एआइएनबी कम्पनी थियो त्यहीँ त्यहीँको हेर्दै आउनु पर्यो है, सबै यसरी रिलेटेड। यसरी एउटै कम्पनीसँग एउटा व्यक्तिसँग हामीले पटक पटक ट्रान्जेक्सनहरू भइरहेको छ भने त्यो ट्रान्जेक्सन एकअर्कामा रिलेटेड हुँदै हुँदै लास्टमा फुल सेटलमेन्ट भएर सकिन्छ। लास्टमा के हुन्छ? फुल सेटलमेन्ट भएर सकिन्छ। त्यसरी ल हेर,